बिहा गरेपछि छोरो चेन्ज भयो, छोरी चेन्ज भई ज्वाइँ पाएपछि, बुहारी आएपछि बुहारीले पुरै उतातिर मोडी। छोरो पहिला कति माया गर्थ्यो, सधैँ फोन गर्थ्यो, हुरुक्क गर्थ्यो। अहिले बुहारी आएपछि फोन पनि गर्दैन, पैसा नि केही दिँदैन, खै के के खर्च गर्छ, सबै ससुरालीतिर दिएर पठाउँछ। त्यही गर्छ होला छोरोले। ए नगर भनेको मानेन बिहे, त्यसैलाई मरिहत्ते गर्यो, गरेन भने भनेर पहिलेदेखि लप परेको गरे, मान्छे ठिक परेनन्, के गर्नु, दुःख छ दुःख छ भनेर। अनि सुनाउने हुन्छन् क्या सबैजना वरिपरिकोले, ए के हो बाआमालाई वास्ता गरेको छैनस्, के हो तैँले त बिहा गरेपछि त चेन्ज भइसक्यो भनेर सबैले फेरि मेसेज पठाउन थाल्छन्। अनि छोरोलाई पिर हुन्छ, सधैँको असल छोरा थियो, सधैँको होइन वा वा भनेर बाबुआमाले सबै थोक गरेको थियो, खर्च रासन पानीदेखि लिएर घर तला थप्नेदेखि लिएर संसार सबै भ्याएको थियो, भाइ बहिनीलाई पढाउने। अब बिहा गरेपछि आफ्नो पनि खर्च बढ्यो, जिम्मेवारी बढ्यो, समय बुढीलाई पनि दिनु पऱ्यो, काम गयो आयो, बिहान बेलुका यसो होइन, कहिलेकाहीँ फोन गर्यो, कहिलेकाहीँ फेरि उता घरतिरबाट कहिले फोन आउँदैन, बाबाआमाको फोन आउँदैन, सधैँ छोराले छोरीले नै झुक्नै पर्छ भने जस्तो हुन्छ। मायाले त जसले गरे पनि हुन्छ, फुर्सद जसलाई छ उसैले गर्छन् नि। अह अनि छोराछोरीहरू लेख्छन् कि भाइ बहिनीहरूले, बाआमाले त यस्तो भन्छन्, कस्तो चित्त दुख्यो, पहिला यस्तो थियो, किन हो सँगसँगै लान पाए हुन्थ्यो, लान सकिनँ भन्छन्। अरे बाबा चेन्ज हुनु परेन, सधैँ बच्चा जस्तो अल्लारी भएर बसेर हुन्छ? जिम्मेवारी बढ्यो नि, बिहा गर्यो, अर्काको छोरी अर्काको छोरालाई लिएर आएको छौ, सँगै खुसी बाँडौला भनेको छौ, बाआमालाई सोध न, बाआमाले उहाँको बाआमालाई कतिको गर्नुहुन्थ्यो, आफ्नै घरतिरै बसेर चाहिँ सेवा गर्नुभयो कि अन्त्यतिर गएर आफ्नो परिवार सुरु गर्नुभयो कि के गर्नुभयो भनेर सोध। ए चेन्ज हुनु स्वाभाविक हो, त्यो त सामान्य हो। ए नर्मल राम्रै बाटो हिँडिरहेको रहेछ चेन्ज भएर, चेन्ज नभए जस्तै गरेर पहिल्यै जस्तो गरेर चाहिँ नि आमा बुवाकै वरिपरि लुटुपुटु गरेर बसेर त भएन। अब आफ्नो छोरछोरी हुन्छ, आफ्नो परिवार बढ्छ, कति थोक स्ट्रेस छ होइन, सामान्य हो। अरूले भन्छन् भने हो नि त, भयो हुनु पऱ्यो नि, अब बिहा गरेपछि जिम्मेवारी बढ्यो, के गर्नुहुन्छ, यस्तै हो। अब बुवा आमा सन्चै हुनुहुन्छ, आफ्नो ख्याल गरिराख्नुहुन्छ, कस्तो ढुक्क छ मलाई त, आफ्नो ख्याल गर्नुहुन्छ, जे भए पनि हात खुट्टा चलिन्जेल शक्त भइन्जेल त केही भएन, केही परिहालेछ भने छँदैछु क्या, त्यो बाहेक अरू के भयो, एकदम आफै गरेर खा भन्नुहुन्छ। यत्रो बाबाको नै सपना छ, छोरो सुखले बसोस्, आफ्नो परिवार सुखसँग सम्हालोस्, सम्बन्ध टिकाएर राखोस् भन्ने छ। म त त्यसैमा लागिरहेको छु। पहिलो केही वर्ष त बुढीसँगको बुढासँगको सम्बन्ध टिकाउनसँग मतलब भयो नि, बाआमालाई गाह्रो भएको छोरछोरी बाहिर टाढा गएको, अब फेरि के हुन्छ कि भनेर आत्तिनु पर्दैन भन्नु है, बरु मिल्छ भने भेट्न गइदिनु, भेट्न गइदिनु भनेर भनिदिनु, भन्ने सुनाउने मान्छेलाई। छोराछोरीको आइरहेको हुन्छ कि चेन्ज हुनु परेन, हुनु पऱ्यो नि त समय अनुसारले, त्यही भन्छु म चाहिँ।